आजको नेपाली बहसमा हाम्रो बीचमा इपानका अध्यक्ष गणेश कार्कीजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर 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 नमस्ते। हस्, धन्यवाद।
आज बङ्गलादेशसँग नेपाल सरकारले एउटा महत्त्वपूर्ण सम्झौता गर्दैछ, सम्झौतामा हस्ताक्षर हुँदैछ। नेपालले उत्पादन गरेको बिजुली 40 मेगावाट बिजुली भारत पछि अब बङ्गलादेशमा बिक्री हुँदैछ। यो राम्रो कुरा हो।
यो एकदमै राम्रो कुरा हो, सुरुवात हो। थोरै 40 मेगावाट भए तापनि अब बङ्गलादेश भनेको चाहिँ नेपाल र बङ्गलादेशको बिचमा भारत छ, त्यसमा भारत हुँदै लानुपर्ने भएको हुनाले गर्दाखेरि कम्तीमा त्यो तिनवटा देश बिचको यो एउटा सम्झौता भनेको एकदमै महत्त्वपूर्ण कुरा हो, सुरुवात हो, एउटा ढोका खुल्यो भन्नु पर्ला। र यति 40 मेगावाट जाँदै गर्दाखेरि भोलिका दिनमा योभन्दा धेरै बिजुली पठाउनको लागि पनि एउटा ढोका खुल्यो भनेर भन्नुपर्छ।
ढोका खुल्यो किन भन्दाखेरि अब नेपालमा उत्पादन भएको बिजुली भारतपछि बङ्गलादेशमा छ नि बिक्री हुँदैछ नि होइन, खरिद बिक्रीको प्रक्रिया सुरु भयो नि, त्यो त राम्रो पक्ष हो। किनभने बङ्गलादेशसँग 40 मेगावाट मात्र बिजुली बिक्री भए पनि अरू पनि त हुनसक्छ भविष्यमा।
यो एउटा राम्रो पक्ष हो।
बङ्गलादेशको मन्त्रीले भनिसक्नुभयो, हिजो नेपालको ऊर्जा मन्त्री दीपक खड्कासँग भेटवार्ता गर्दाखेरि, कुराकानी गर्दाखेरि हामी धेरै नै खरिद गर्न चाहन्छौँ, नेपालबाट ठुल्ठुला मात्रामा बिजुली हजुर विद्युतहरू आयात गर्न चाहन्छौँ भनेर उहाँले बताउनु भएको छ। ठुलो मात्रामा भन्नुभएको छ उहाँले। यति मात्र होइन, हामी ठुलो मात्रामा पनि बिजुली आयात गर्न सक्छौँ भन्नुभएको छ उहाँले।
अनि बङ्गलादेशले जस्तो 9000 मेगावाट बिजुली 2040सम्म चाहिन्छ भनेर त उसले फोरकास्ट गरेकै छ। अब सबभन्दा ठुलो कुरा कस्तो भने यो 40 मेगावाट गयो भने पनि कम्तीमा यसरी जाँदो रहेछ भन्ने खालको एउटा सुरुवात भयो। अब यो सँगसँगै अब योभन्दा बढी बिजुली पठाउनको लागि के गर्ने, ट्रान्समिसन लाइन बनाउने कुराहरू भएछ। त्यसले गर्दाखेरि त्यतातिर सुरुवात गर्नुपर्छ। र सँगसँगै अब उसलाई बढी बिजुली चाहिँदाखेरि अब भारतलाई बिजुली चाहिरहेको छ, बङ्गलादेशलाई चाहिरहेको छ, त्यसपछि नेपालभित्र पनि धेरै बिजुली खपत गर्नुपर्ने छ। अब यी सबै पुरा गर्नको लागि के गर्नुपर्छ भन्ने कुरा सरकारले चाहिँ अब अलिक गम्भीर भएर सोचेर त्यता विकासतिर चाहिँ लाग्नुपर्छ। अब
होइन, नेपाल बङ्गलादेश ऊर्जा बैठकको एउटा निष्कर्ष छ, नेपाल बङ्गलादेश डेडिकेटेड अन्तर्देशीय प्रसारण लाइन बनाइने एउटा सहमति त भयो नि त।
सबभन्दा राम्रो कुरा त्यही हो। जस्तो नेपाल र बङ्गलादेशमा बिजुली पुर्याउनको लागि एउटा डेडिकेटेड लाइन पुर्याउने भनेर भन्ने सुरुवात भइसकेको छ। एउटा कुरा त्यो 40 मेगावाटको सही भयो, त्यो पनि लामो समयदेखि झनै झनै एक वर्ष पछि एउटा सही गर्ने स्थितिमा पुगिसकेको छ। त्यो एकदमै स्वागतयोग्य कुरा हो। र यो सँगसँगै कस्तो भने यसले बाटो खोलेको छ र योभन्दा धेरै बिजुलीहरू कसरी लाने भन्ने खालका कुराहरू पनि सम्झौता सुरु हुन थालेको छ। जस्तै अब सुनकोशी नै अब 683 मेगावाटको आयोजना चाहिँ अब बनाउने भन्ने खालको एउटा सुरुवात भइसकेको छ। त्यसले गर्दाखेरि अब यो 40 मेगावाट सँगसँगै अब थुप्रै ढोकाहरू खुल्ने छ। सँगसँगै बङ्गलादेशका निजी क्षेत्रहरूलाई पनि नेपालमा कसरी ल्याउने, कसरी लगानी गर्न सक्ने भन्ने खालका कुराहरू छ। जे होस् एउटा पोजिटिभ साइन अब नेपालका विद्युतको क्षेत्रमा एउटा पोजिटिभ साइन सुरु भइसकेको छ।
अहिलेसम्म भारतसँग मात्रै हाम्रो सम्झौता थियो होइन, भारतलाई मात्रै हामीले बेचिराखेका थियौँ होइन, भारतसँग हामीले किनी पनि राखेका थियौँ। अब बङ्गलादेशसँग पनि सम्झौता भयो, यो राम्रो पक्ष हो। र नेपालले बिजुली बेचेर प्रति युनिट 6.40 अमेरिकन सेन्ट पाउने भएछ, यो त राम्रो।
हजुर, यो एकदमै राम्रो कुरा हो, एकदमै राम्रो कुरा। जसो अब हामीले बेच्न सकिने रहेछ भन्ने खालको एउटा सुरुवात भइसकेको छ। भारतलाई पनि अब धेरै बिजुली चाहिन्छ, त्यसपछि बङ्गलादेशलाई चाहिन्छ, अब हामीलाई पनि चाहिन्छ। त्यसले गर्दा अब यी बेच्नको लागि, हामीले खपत गर्नको लागि चाहिँ उत्पादन सुरु गर्नु पर्यो। अब यही मात्रै उत्पादनले हामीलाई पुग्दैन, बढीभन्दा बढी उत्पादन कसरी गर्ने। हुन त अब बङ्गलादेश र नेपाल विद्युत प्राधिकरण मिलेर पनि अब 683 मेगावाटको बिजुली उत्पादन गर्ने भनेर भनेको छ, तर यतिले मात्रै पुग्दैन। अब थुप्रै बिजुली चाहिँ हामीलाई चाहिन सक्छ। अब चाहिँ जो एउटा बिजुली चाहिँदो रहेछ भन्ने छिमेकी मुलुकहरूले पनि अब एउटा इन्ट्रेस्ट देखाइसके। बङ्गलादेश अब भारतलाई त अब बेच्न सक्यो भने त अब धेरै नै बिजुली चाहिन्छ। त्यो सँगसँगै बङ्गलादेशले सोच्नु भनेको एउटा राम्रो पक्ष हो, राम्रो कुरो हो, राम्रो सुरुवात हो, यो पोजिटिभ साइन हो। यसलाई चाहिँ अब निरन्तरता दिने, यसलाई बढीभन्दा बढी बेच्नको लागि कसरी सकिन्छ, उहाँको लगानीकर्ताहरूलाई भित्र्याउन कसरी सकिन्छ भन्नेतिर चाहिँ सरकारले अब गम्भीर भएर सोच्नुपर्छ।
होइन, तपाईँ इपानको अध्यक्ष हुनुहुन्छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि गणेश कार्कीजी, देशको ऊर्जा क्षेत्रमा विकास गर्नु पर्यो, ऊर्जामा हामीले बस चलाउनु पर्यो, ऊर्जामा सम्भावना छ। अहिलेको ऊर्जा मन्त्री दीपक खड्काले ऊर्जा क्षेत्र राम्रोसँग बुझ्नु भएको छ। तपाईँलाई के लाग्छ, उहाँ आइसकेपछि ऊर्जामा केही प्रगति उन्नति भएको छ, उपलब्धिहरू हुन थालेको हो
के देखिन्छ भने जस्तो विगतका मन्त्रीज्यूहरूभन्दा अहिलेको मन्त्रीज्यूमा धेरै यो ऊर्जा क्षेत्रको बारेमा बुझाइराख्नु पर्ने स्थिति छैन अहिले हेर्दाखेरि। र अर्को कुरा, ऊर्जाको क्षेत्रमा ऊर्जा मन्त्रालय मात्रै होइन र ऊर्जा सँगसँगै अन्य मन्त्रालयहरू पनि थुप्रै बाधकको रूपमा उपस्थित भइरहेछन्। वन मन्त्रालय छ, यो भूमि मन्त्रालय छ, होइन। त्यसले गर्दाखेरि यसका समस्याहरू पनि के भन्ने कुरा उहाँहरूलाई जानकारी छ। र अहिले मैले जस्तो अहिलेको 2 महिनाको अवधिमा हेर्दा उहाँहरूले काम गरिरहेको हेर्दै गर्दाखेरि थुप्रै कुरा गर्न खोजे जस्तो देखिन्छ। जस्तो वन मन्त्रालयसँग पनि प्रत्येक 15-15 दिनमा छलफल चलाइराख्नु भएको छ। भूमि मन्त्रालयमा अन्तर मन्त्रालय सम्बन्धहरूमा पनि उहाँहरूले के गर्न खोजे जस्तो देखिन्छ। र यो ऊर्जा मन्त्रालयको तर्फमा त अब थुप्रै कुराहरू गर्न खोजे जस्तो देखिन्छ। र जस्तो अहिले यो नेपालले 28,500 मेगावाट 2035 सालसम्म उत्पादन गर्ने लक्ष्य लिएर अगाडि हिँड्न खोजेको थियो पहिला, र धेरै समयदेखि रोकिएर बसेको छ, त्यसलाई पनि अगाडि बढाएर लगेको देखिँदैछ। त्यसले गर्दाखेरि कस्तो भने केही समयमा र अहिले हेर्दाखेरि झनै झनै यो 100 दिनभित्रमा केही गर्न खोज्या हो कि भन्ने खालको एउटा स्पष्ट खाका चाहिँ अगाडि बढ्छ कि जस्तो खालको भान हुँदैछ हामीलाई अहिले हेर्दै गर्दाखेरि, उहाँले गर्दै गरेका कामहरू हेर्दाखेरि। र मलाई लाग्छ अहिले अब यो क्षेत्रमा विकास हुन्छ। र अर्को कुरा के पनि हो भने उहाँहरू यति बुझ्ने मन्त्रीहरू हुँदा हुँदै पनि विकास भएन भने त अब फेरि कहिले आश गर्ने हामीले। त्यस कारणले गर्दा अहिले हामी उहाँप्रति धेरै नै आशावादी छौँ र यो सेक्टरको विकास पनि हुन्छ र नेपालभित्र खपत गर्नको लागि त्यही अनुसारको प्लान पनि लिएर अगाडि आउँछ भन्ने खालको हामीलाई लागेको छ।
कि? नेपालमा उत्पादन भएको बिजुली अब भारत बङ्गलादेशमा जसरी अब खरिद बिक्री हुँदैछ, यो राम्रो पक्ष हो होइन? मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ, ऊर्जा मन्त्रीले एउटा चमत्कार गर्नुपर्छ, ऊर्जा क्षेत्रमा आमूल परिवर्तन गर्नुपर्छ, ठुल्ठुला परियोजनाहरू अगाडि बढ्नुपर्छ। दीपक खड्काले पनि भन्नुभएको छ म बढाउँछु र रोकिएका अवरोध भएका सबै परियोजनाहरूलाई चाहिँ सुचारू गर्छु भन्नुभएको छ। त्यसको लागि चुनौती कतिको छ अहिले ऊर्जा क्षेत्रमा?
सबभन्दा बढी चुनौती भएको क्षेत्र यही हो। त्यसले गर्दा अघि तपाईँले भन्नुभयो जस्तो यसमा धेरै बहसको जरुरी छ र यसलाई धेरै छलफलको जरुरी छ, किनकि सबभन्दा पहिलो कुरा त नीतिगत समस्याहरू एकदमै थुप्रै खालका छन्। अब 15-16वटा मन्त्रालयमा धाउनुपर्छ। यो एउटा उत्पादन एउटा प्रोजेक्टले सम्पूर्ण यो साइकल सक्दाखेरि 15-16वटा मन्त्रालय धाउनुपर्छ। वातावरणको एउटा क्लियर गर्नलाई 5-7 महिना 5-7 वर्षसम्म पनि लागेको छ। त्यसले गर्दाखेरि हामी छोटो समयमा थुप्रो विकास गर्ने भनेर लाग्न खोज्दैछौँ र यो देशलाई चाहिँ समृद्ध बनाउने भनेर हामी अगाडि बढ्न खोज्दैछौँ र नेपाली सरकारले पनि त्यसरी नै अगाडि बढ्न खोज्दैछ र नेपाली जनताको चाहना पनि त्यही छ। यो चाहिँ 2035 सालसम्म चाहिँ नेपाल समृद्ध होस्, यहाँ चाहिँ बढीभन्दा बढी उत्पादन होस् भन्ने कुरा छ। त्यस कारणले गर्दा यसलाई चाहिँ बढीभन्दा बढी बहसमा चलाएर साँच्चै सरकारले गर्नुपर्ने कार्यहरू के के हो, के कहाँ कहाँ अवरोधहरू छन् भन्ने कुरा चाहिँ सरकारलाई पनि बुझाउनु पर्नेछ, सरकारका कर्मचारीहरूलाई पनि बुझाउनु पर्नेछ। त्यो सँगसँगै हामीलाई चाहिँ यो
होइन, अन्तर्राष्ट्रिय क्षेत्रका मान्छेहरू अब नेपालमा लगानी गर्न तयार हुनु पर्यो र नेपालको इतिहासमा छ नि ऊर्जामा यदि प्रगति भयो भने, ऊर्जाले चमत्कार गर्यो भने नेपालको विकासमा पनि ठुलो फड्को मार्न सक्ने सम्भावना छ। गणेश कार्कीजी, आजको दिनमा
होइन सबभन्दा पहिलो कुरा त होइन, सबभन्दा पहिलो कुरा चाहिँ के भने यो क्षेत्रलाई एकदमै ठुलो विकास गर्ने, यो देशलाई विकास गर्ने भनेको जलविद्युत नै हो। त्यो कुरा एउटा बुझ्नुपर्नेछ। र अहिले मैले अघि भन्न खोजेको चाहिँ कस्तो भने बस किन चलाउनु पर्छ भने यो क्षेत्रमा थुप्रै लगानी चाहिन्छ र कम्तीमा नेपालभित्र पनि थुप्रै लगानी गर्न सक्ने अथवा थुप्रै पुँजीहरू छन्, किनभने झनै झनै 50 लाख जनताले चाहिँ यो क्षेत्रमा लगानी गरिसकेका छ।
र उनीहरूलाई अझै बढी लगानी गराउनको लागि कसरी लगानी गराउने भन्ने कुरा यसको बारेमा बढीभन्दा बढी जानकारी दिनुपर्छ र राज्यको तर्फबाट पनि गर्नुपर्छ। नेपाली निजी क्षेत्रहरूलाई पनि सरकारले साँच्चै नै प्रोत्साहन गरेर लानुपर्छ अगाडि र त्यो सँगसँगै नेपालका निजी क्षेत्रहरू प्रोत्साहन गरेर अगाडि लाँदै गरेको खण्डमा विदेशी लगानीकर्ताहरूलाई पनि त्यही अनुसारले प्रोत्साहन गर्नुपर्छ। किनभने 28,500 मेगावाट चाहिँ उत्पादन गर्ने भनेर सरकारको लक्ष्य हो भने 61 खरब चाहिन्छ भनेर सरकारले भनेको छ। 61 खरब भनेको 10 वर्षमा धेरै ठुलो रकम हो। त्यस कारणले गर्दा यो लगानीलाई र अर्को कुरा के भने संसारलाई हामीले के बुझाउनु पर्छ भने अबको लगानी गर्ने क्षेत्र भनेको नेपाल हो र नेपालमा लगानी मात्र गर्ने होइन, उनीहरूको प्रडक्ट बेच्न पनि पाउँछ, उनीहरूका विज्ञहरूलाई ल्याउन पनि सक्छ र नेपालबाट बिजनेस पनि लान सक्छ, नेपालमा लगानी पनि गर्न सक्छ भन्ने कुरा पनि बुझाउनुपर्छ। ग्रिन इनर्जीको क्षेत्र हो भनेर बुझाउनुपर्छ। मार्केट छ र यो हामीले उत्पादन गर्दै गरेका बिजुलीहरू हामी नेपालभित्र खपत गर्न सक्छौँ र त्योभन्दा बढीभन्दा बढी भएका बिजुलीहरू चाहिँ हामी छिमेकी मुलुकहरूमा बेच्न सक्छौँ भन्ने कुरा पनि हामीले अब संसारलाई भन्दै गर्ने दिन आइसकेको छ र हामीले ढिलो गर्नु हुँदैन र हामीले एउटा अपर्च्युनिटी पाएको छ र यो पाएको अपर्च्युनिटीलाई चाहिँ हामीले सदुपयोग गरेर चाहिँ नेपाललाई चाहिँ एउटा समृद्ध बनाउनेतिर हामी लाग्नुपर्छ र सुरुवात।
नेपाललाई समृद्धिशाली सम्पन्न बनाऊ होइन। गणेश कार्कीजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि ऊर्जा बहस आज आवश्यक छ।
हजुर,
देशमा ऊर्जा क्रान्तिको लागि वातावरण बनाउनुपर्छ होइन। ऊर्जा मन्त्रालयले राम्रो मान्छे पाएको छ, विद्युत प्राधिकरणमा छ नि कुलमान घिसिङले कस्तो काम गर्नुभएको छ तपाईँलाई थाहा छ होइन। अहिलेको अवस्थामा तपाईँ के भन्नुहुन्छ? राजनीतिक नेतृत्व राम्रो हो भने त ऊर्जामा प्रगति हुँदो रहेछ, आशा विश्वास त भरोसा त जाग्दो रहेछ जनतामा।
होइन, देशमा वास्तवमा नेतृत्व
तर बङ्गलादेशसँग सम्झौता हुन्छ कि हुँदैन भनेर भनिराखेको थियो नि त होइन। बङ्गलादेशमा सरकार परिवर्तन भयो, त्यहाँ आन्दोलन भइसकेपछि आएको अन्तरिम सरकारले अब नेपालसँग सम्झौता गर्छ कि गर्दैन भनिराखेको थियो। तर ऊर्जा मन्त्री दीपक खड्काले कुशलता देखाउनु भयो, सम्झौता गराउनको लागि सफल हुनुभयो।
अनि यही कुरा त जस्तो अस्ति हामीले न्युजमा पढिरहेको थियौँ, अब नजाने भयो, अब अस्ति अब एक खालको मिति नै तय भइसकेको थियो, त्यसले अब बङ्गलादेशको राजनीतिक कारणले गर्दाखेरि यसलाई पर सरेको थियो र अहिले अन्तरिम सरकार हुँदाखेरि हुँदैन कि भन्ने नै थियो। तथापि अब एउटा नेतृत्व राम्रो भयो भने देश विकासको लागि समय लाग्दैन भन्ने कुरा चाहिँ देखिँदैछ। र मैले लाग्छ अब यो यति स्ट्रङ गभर्मेन्ट छ, बहुमतको सरकार छ र यो बेला चाहिँ थुप्रै कुराहरू गर्न सकिन्छ र ऊर्जा मन्त्रालयमा पनि नेतृत्व एक खालको राम्रो नेतृत्व आएको छ, बुझिया नेतृत्व आउनुभएको छ र यो हुँदाखेरि अब ऊर्जाका क्षेत्रहरूमा गर्नुपर्ने काम र यो देशलाई कसरी समृद्ध बनाउनु पर्ने कुराहरूमा हामीले निजी क्षेत्रले धेरै बुझाइराख्नु पर्ने छैन अहिले हेर्दाखेरि उहाँलाई, किनकि उहाँ पनि अब विज्ञ हुनुहुन्छ यो क्षेत्रमा। र यसका सबभन्दा ठुलो कुरा के छ भने यसलाई विकास गर्दै गर्दाखेरि यसका समस्याहरू के के छन् त, यसका चुनौतीहरू के के छन् भन्ने कुरा चाहिँ राम्रोसँग बुझ्नु भएको छ। र त्यस कारणले गर्दा हामी अझ तपाईँहरूले यो क्षेत्रलाई साँच्चै नै यो देशलाई समृद्ध गर्ने, तपाईँहरू यो देशलाई माया गर्ने मान्छेहरूले चाहिँ साँच्चै नै अब यो बिजुलीबाट यो देशलाई कसरी समृद्ध हुन्छ त भन्ने कुरा अझ।
होइन, मेरो सङ्कल्प त्यही हो। नेपाली पत्रकारिता सुन्नुहोस् है गणेशजी, आज मैले घोषणा गरेको छु, ऋषि धमलाले जनताको बिचमा गएर जनताको एजेन्डा मात्र बहस गरेको छ र विकास र समृद्धिको बहस गर्नेछ। अब हेर्नुहोस्, यो देश बनाउने बहस हो। अब आर्थिक क्रान्ति सम्पन्न नेपाल।
अनि यसमा वास्तवमा अब तपाईँहरूको ठुलो रोल छ यो देशलाई अब बनाउने, जनतालाई सुशिक्षित गर्ने र नेपालका कर्मचारीहरूलाई पनि बुझाइदिने, राज्यलाई बुझाइदिने, सरकारलाई बुझाइदिने र सँगसँगै विदेशीहरूलाई पनि वास्तवमा नेपालमा चाहिँ प्रशस्त मात्रामा सम्भावना छ है भन्ने खालको बुझाइदिने भन्नेको तपाईँहरूले अब तपाईँहरूलाई विश्वास गर्छ नेपाली जनताहरूले। वास्तवमा अब राष्ट्रलाई राष्ट्र बनाउनेतिर तपाईँहरूले अलिकति लाग्दिनु भयो भने साँच्चै नै हामीले सोचे जस्तो 10 वर्षमा हामी के बनिरहेछौँ भने 28,500 मेगावाट उत्पादन गर्ने भनेर सरकारले भनेको छ भने हामी पनि झन्डै झन्डै अर्को 10,000 मेगावाट त हामी नेपालका निजी क्षेत्रहरूले पनि उत्पादन गरेर लान सक्छ। त्यस कारणले गर्दा नेपालका नीतिहरू, कानुनहरू, ऐनहरू पनि निजी क्षेत्रलाई समेट्ने खालका पनि आउनुपर्छ। नेपालका निजी क्षेत्रलाई निमट्ने खालका मात्रै भयो भने त देश विकास हुँदैन, निजी क्षेत्रले लगानी गर्दैनन्। त्यसैले गर्दा निजी क्षेत्रकै कारणले गर्दा आजको दिनमा जस्तो 3130 मेगावाट बिजुली हुँदाखेरि झन्डै झन्डै 80% बिजुली चाहिँ नेपाली निजी क्षेत्रले उत्पादन गरेका छन्। त्यसैले गर्दा निजी क्षेत्रलाई साँच्चै नै समेटेर लिएर अगाडि बढ्ने हो भने अब पनि सरकारले लिएको लक्ष्यलाई चाहिँ चाँडोभन्दा चाँडो पुर्याउनलाई सकिन्छ भनेर लाग्छ। र हामीले माननीय मन्त्रीज्यूलाई भेट्दाखेरि पनि हामीले त्यही कुरा हामीले उहाँहरूलाई बुझाउन खोजिरहेका छौँ र सबभन्दा ठुलो कुरा नीतिगत कुराहरू हो र उहाँले बुझ्नु भएको हुनाले गर्दाखेरि हामीले बुझाइदिइराख्नुपर्छ र हामीले बुझाइदिइराख्नुभन्दा पनि तपाईँहरू र मिडियाको र यो देशलाई साँच्चै नै माया गर्ने मान्छेहरूको अब चाहिँ अगाडि बढ्नुपर्छ र साँच्चै नै यो देश र जनतालाई चाहिँ अब यसको महत्त्वको बारेमा चाहिँ बुझाइदिनुपर्छ भन्ने मलाई लाग्छ। किनभने साना साना अवरोधहरूले गर्दाखेरि ठुल्ठुला प्रोजेक्टहरू रोकिया देखिरहेको छ।
अब हामी त्यतातिर लाग्नुपर्छ, हामीले ठुल्ठुला परियोजना अगाडि बढाउनुपर्छ। गणेश कार्कीजी, हामी यसबारेमा लगातार बहस गरौँ होइन, तपाईँसँग बसेर छलफल गर्नेछौँ। ऊर्जा क्रान्तिको लागि ऊर्जाको सम्भावना छ देशमा, हामीले सबैले ध्यान दियौँ, त्यतिर हामी सबै लागौँ। Thank you so much. तपाईँलाई आज घटस्थापना दिन, दसैँको अब सुरुको दिन हो आज, शुभकामना पनि दिन चाहन्छु। Thank you so much,
मेरो पनि सम्पूर्ण नेपालीहरूलाई बडा दसैँको एकदम मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र समय एकदमै गाह्रो छ, पानी परेको छ, एकदम यस्तो भए तापनि आफूलाई सुरक्षित हुँदै दसैँ मनाउनको लागि पनि विशेष अनुरोध गर्छु म सर।
thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।